राजतन्त्र पुनर्स्थापनाको सपना देखेको राष्ट्रिय प्रजातन्त्र पार्टी सङ्कटमा छ। मूल एजेन्डा छोडेर पार्टी दुई गुटको लडाईँमा होमिएको छ। अवस्था यस्तो देखिएको छ कि पार्टी विभाजन नहोला भन्न सकिँदैन। आज राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको काठमाडौँ जिल्ला अधिवेशनमा देखिएको झगडा थप उग्र बनेका पार्टी एक ढिक्का रहन कठिन छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा गुटगत विवाद बढिरहेका बेला भातृ संगठन भुमरीमा परेको छ। राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको काठमाडौँ जिल्ला अधिवेशनमा हात हालाहालको अवस्था आएपछि पार्टीभित्रको गुटगत लडाईँ सतहमा आएको हो। झगडाको खास कारण हो राप्रपामा अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल शमशेर राणा समूह बीचको टकराव। राणा पक्षले ज्योति लामालाई राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन काठमाडौँको अध्यक्ष घोषणा गरेपछि तनावको अवस्था निम्तिएको हो। अध्यक्ष लिङ्गदेन पक्षले एकपक्षीय रूपमा निर्वाचन समिति घोषणा गर्यो भने लगत्तै राणा पक्षले पनि होहल्ला गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीमा विधि नमानेको आरोप लगाए। लगत्तै उपस्थित प्रतिनिधिले राणा पक्षका ज्योति लामालाई अध्यक्ष घोषणा गरेको हो। अध्यक्ष लिङ्गदेनले भने अमित ठकुरीलाई अध्यक्ष बनाउन चाहेका थिए। अहिले उनी नै सो संगठनको संयोजक छन्। कार्यक्रममा दुई पक्षबीच विवाद बढ्दै गएपछि स्थितिलाई प्रहरीले नियन्त्रणमा लिने प्रयास गरेको थियो। त्यसपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीभित्र बसेर अनुशासनहीन कार्य गर्नेलाई कारवाही गर्ने चेतावनी दिँदै अधिवेशन स्थगितको घोषणा गर्नु परेको थियो। उनले कसैलाई प्रक्रियामा चित्त बुझेको छैन भने बन्द सत्रमा छलफल हुने आश्वासन दिँदा समेत असन्तुष्ट पक्षले नेतृत्वको विरोधमा नारा लगाएका थिए।
तपाईहरू कसैको केटा होइन, तपाई कसैको हतियार होइन, कसैको जुठो कुरोमा रमाउने तत्त्व होइन। त्यसकारण मेरो आग्रह छ, कसैलाई प्रक्रियामा चित्त बुझेको छैन, केही कुरा भन्नुपर्ने छ भने त्यो विषयमा बन्द सत्रमा छलफल हुन्छ, प्रक्रियामा छलफल हुन्छ र चित्त नबुझेको कुराहरू छलफल गरेर टुङ्गो लगाइन्छ। छलफलबाट टुङ्गो लागेन, सहमति हुन सकेन भने मतदानबाट टुङ्गो लगाइन्छ, तर गुन्डागर्दी र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन।
त्यस्तै महाधिवेशन स्थलबाट बाहिरिँदै गर्दा लिङ्गदेनले बाहिरका मान्छेको घुसपैठ भएको आशंका गरेका छन्।
के विषयमा साथीहरूको चित्त बुझेको छैन, के विषयमा प्रश्न उठाउन खोजेको, त्यो विषयमा छलफल अवश्य हुन्छ नै, तर पार्टीमा युवक सङ्गठनको अधिवेशन प्रारम्भ हुँदाखेरि नै आएर डिस्टर्ब गर्ने, सुरुमै अधिवेशन हुन नदिने र बाहुबल प्रदर्शन गर्ने कसैले प्रयास गर्छ भने त्यसलाई हामीले टुलु टुलु हेरेर बस्दैनौँ। यो कुरालाई
यसअघि असन्तुष्ट समूहले 7 बुँदे मागसहित राप्रपा युवा संघका केन्द्रीय संयोजकलाई ध्यान आकर्षण पत्र पनि पठाएका थिए। ध्यान आकर्षण पत्रमा हाल गठित निर्वाचन समिति विधि सम्मत नरहेको जनाइएको छ। सहमतिका आधारमा विधि सम्मत अधिवेशन नभएमा आफूहरूले विद्रोह गर्ने पत्रमा उल्लेख थियो। अवैध निर्वाचन समिति विघटन गरी नयाँ निर्वाचन समिति गठन गर्नुपर्ने असन्तुष्ट पक्षको माग थियो। पत्रको बोधार्थ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पनि पठाइएको थियो। बुधबारको अवस्था हेर्दा राप्रपामा फुटको बीजारोपण भएको छ। महामन्त्री राणा पक्षधर युवाहरूले ज्योति लामाको नेतृत्वमा समानान्तर समिति गठन गर्नुले विभाजनको ढोका खोलेको छ। बुधबार हुनुपर्ने अधिवेशन त बिथोलियो नै, अब एउटा पक्षले समानान्तर कमिटी नै बनाएपछि अधिवेशन के हुन्छ भन्ने ठेगान छैन।